हेलो, के चल्दैछ? आज खासै केही छैन यार कुरा गर्ने। सो आज सोलो लेभलिङको हिस्ट्रीको बारेमा कुरा गरौँ है। मतलब हिस्ट्री भन्दा पनि मेन स्टोरी नै त्यही त हो। यो त अब अहिले जुन चलिरहेको छ त्यो स्टोरी बताउने तरिका हो क्या। एउटा के भन्छ हिस्ट्री भयो, अनि एउटा भयो अहिले अब त्यो मेन स्टोरी जब लेख्ने बेलामा मतलब जो राइटरको दिमागमा म्याक्सिमम् कुनै कुनैमा त अब नर्मल हिसाबले पनि हुन्छ, तर म्याक्सिमम् भनेको एउटा ब्याक स्टोरी हुन्छ क्या। यस्तो यस्तो भएर यस्तो भएर यहाँसम्म आएर स्टोरी, अनि यहाँबाट चाहिँ अहिले सुरु गर्ने भन्ने हुन्छ। सो यो चाहिँ मतलब गडहरूको बारेमा, त्यो जुन स्टार्टिङको बारेमा छ। सो सुरुमा सिर्फ एकजना एब्सोल्युट बिङ, मतलब एउटा गड भनौँ न, सबैभन्दा पावरफुल गड हुन्छ होइन। सो जो ओल्डहरू एक्सिट गर्छ त्यसैले बनाएको हुन्छ सबै कुराहरू। सो त्यो एक दिन मतलब त्यो वर्ल्ड बनाएर र यत्तिकै बस्दा बस्दा बोर भएर र त्यसले दुईवटा एन्टिटी बनाउँछ होइन। मतलब यति मानौँ न, एउटा के भन्छ गुड, एउटा इभल टाइपको एउटा बनाउँछ गर्नको लागि, एउटा मतलब रुलर्स र मोनार्क भन्ने हुन्छ। अब त्यो नाम अलिक याद गर्न गाह्रो हुन्छ नि त, त्यही भएर एउटा गुड इभल भनौँ न। जुन रुलर्सहरू हो त्यो गुड भयो, अनि मोनार्कहरू भयो इभल भयो होइन। मतलब एक टिम दुनियाँ बचाउनको लागि, एक टिम दुनियाँ ध्वस्त गर्नको लागि, त्यो मतलब आफ्नो इन्टरटेनमेन्टको लागि बनाउँछ। यो होइन कि रिजन के कारण के हो, मतलब आफूलाई बोर लागेको कारणले बनाउँछ। सो अब त्यो बनाएर उनीहरू लडिरहन्छन् लडिरहन्छन्। अब बनाएपछि उनीहरू लडिरहनु, अब कामै त्यही लड्ने भयो, एउटाको ध्वस्त गर्ने एउटाको बचाउने हुन्छ नि त। अनि लडिरहँदा लडिरहँदा बोर भयो, मतलब धेरै भएर र जो रुलर्सहरू जुन मतलब जुन राम्रो पक्षका छन् उनीहरू आउँछन् एब्सोल्युट बिङ तिनके हामीलाई अलि धेरै पावर they, हामी यिनीहरूलाई एकैचोटिमा मारेर सक्छौँ, अनि त्यसपछि कुरो सिद्धिन्छ, वार भइराख्नु पर्दैन भनेर आउँछ। तर अब उता आफ्नो इन्टरटेनमेन्टको लागि बनाएको हुन्छ, उसले केही पनि भन्दै भन्दैन होइन। सो अब तिनीहरू सोच्छन् कि मतलब हाम्रो दुश्मनहरू यो मोनार्क होइन कि एब्सोल्युट बिङ हो, यसको कारणले गर्दा यसो भइरहेको छ, यसलाई माऱ्यो भने सब ठिक हुन्छ भनेर तिनीहरू प्लान बनाउँछ। अनि तिनीहरू हुन्छ कति 8वटा हुन्छ रुलर्सहरू, सायद 8जना। सो तिनीहरू सबै प्लान गराएर र मार्न जाने भनेर र रेडी हुन्छन्। तर एकजना चाहिँ तिनीहरूको जुन सबभन्दा पावरफुल चाहिँ हुन्छ त्यो चाहिँ मान्दैन जानको लागि। अनि त्यो नमानेको कारणले तिनीहरू 7जना विशेष एक लडेर र मतलब सबभन्दा पावरफुल हुन्छ हुन त, तर अब 7जनासँग लड्दा कहाँ हुन्छ, त्यही भएर र त्यो सिद्धिन्छ अलमोस्ट मरेर र अब त्यो छोडेर त्यसलाई जान्छन्। गएर उनीहरूले उसलाई पेलिदिन्छन्। अब मतलब एब्सोल्युट बिङ गयो, सबभन्दा पावरफुल भगवान्लाई मजै मारिदिन्छन् तिनीहरू। मारेर र त्यसको पावर युज गर्छन् तिनीहरू होइन। अनि पावर युज गरेर र अब मोनार्कहरूलाई पेल्न सुरु गर्छन्। तिनीहरूलाई अब मार्दै मार्दै जाँदा अब उनीहरू त मतलब एब्सोल्युट बिङको पावर युज गरेर भएर त धेरै पावरमा लेभल माथि गइसक्यो नि त। अनि तिनीहरू चाहिँ अब मोनार्कहरू चाहिँ केही गरिरहेको छैन, त्यही भएर उनीहरू तलै भए लेभलमा। सो अब तिनीहरू सुरु गर्छन् के अरे। अनि त्यहाँ जुन पहिला मध्येको रुलर्स मध्येको जुन मरेको सबभन्दा पावरफुल चाहिँ थियो, त्यसलाई कस्तो हुन्छ, त्यो एब्सोल्युट बिङले थाहा हुन्छ कि यो मेरो सबभन्दा लोयल हो भन्ने, त्यही भएर त्यसले अलग पावर दिएको हुन्छ त्यसलाई। त्यो जुन सोलो लेभलमा जुन अहिले हाम्रो मेन क्यारेक्टरसँग पावर छ, त्यही पावर के अरे त्यही पावर कि एउटा के अराइज भनेपछि कुनै पनि कुरालाई मरेको चिजलाई जिउँदो गराउन सक्ने पावर। अनि त्यसले त्यो अराइज भनेर र त्यसले त्यो पावर गरेर ट्रिगर गरेर त्यो मर्न लागेको हुन्छ नि त, त्यही भएर त्यो पावर ट्रिगर गरेर र अनि त्यो सुरु हुन्छ। अनि त्यो अब रुलरले त त्यसलाई धोका दियो नि त, त्यही भएर त्यो मोनार्क साइडतिर जान्छ। त्यो साइडमा गएर लड्छ। अनि लडेर र अब तिनीहरू राम्रो उसमा आउँछन् के, मतलब मोनार्कहरू पनि पावरमै आउँछन्। अब तिनीहरू बराबर लेभलको पावरमा आउँछ त्यसको कारणले, एकजनाको मात्र कारणले गर्दा। अब त्यहाँ कस्तो हुन्छ, जता युद्ध भए पनि उसको त अब पावरै त्यस्तै छ, जति मान्छे मर्छ त्यति फाइदा हो नि त उसलाई। अनि त्यो भन्छ गेम अफ थ्रोन्सको उसको याद आयो क्या मलाई ठ्याक्क त्यो भन्दाखेरि। अनि जति मर्छ अब त्यति सबै उठाउनु पाउँछ नि त त्यसले, त्यही भएर अब त्यो तिनीहरूले जित्ने मोनार्कको त के बराबरमा आउन सुरु गर्छन् तिनीहरू। अनि बराबरमा आएर र अब त्यो कस्तो हुन्छ, त्यो यति पावरफुल बन्छ कि जुन मोनार्क जोसँग मिलेर त्यसले काम गरिरहेछ तिनीहरू पनि त्यो के अरे त्यसको विपक्षमा जान्छन् के। त्यो कारणले गर्दा फेरि त्यो तिनीहरूसँग लड्छ। अब पहिला उनीहरू ऊ पार्टीकोमा थियो, ऊ पार्टीकोले धोका दिए, अहिले यो पार्टीमा छ, यो पार्टीकोले पनि धोका दिए। अनि तिनीहरू लडेर सक्दा फेरि त्यहाँनिर रुलर्सहरू आउँछन्। अनि रुलर्सहरू आएर उनीहरू चाहिँ माफी माग्छन्, हामीले तँलाई धोका दियौँ, अब यो लडाइँ बन्द गरौँ भनेर। अनि त्यसले सोध्छ, अनि त्यो लडाइँ हुन्छ बन्द गर्ने भनेर तिनीहरू बन्द गर्छन्। तर जो धोका दिएको के भन्छ मोनार्कहरू थियो तिनीहरूलाई चाहिँ मार्ने भनेर अहिलेको लागि चाहिँ त्यो मतलब सबैसँग त्यो लड्दा लड्दा त्यसको पावर कम भएको हुन्छ क्या, त्यही भएर रेस्ट गरेर र पावर मतलब बचाएर फेरि अनि बल्ल लड्न जाने भनेर हुन्छ। तर त्यो पावर गरेर जागेर र फेरि जाने लड्न जाने बेलासम्म रुलर्सहरूले मोनार्कहरूलाई यति बेला मतलब यति मारिसकेको हुन्छ कि तिनीहरू मतलब डाइमेन्सनै चेन्ज गरेर भाग्छ होइन, अलग्गै दुनियाँमा पुग्छ। अब त्यो फलो गर्दै गर्दै त्यो दुनियाँमा पनि पुग्छ। अब त्यो दुनियाँमा पुगेर र त्यहाँ कस्तो हुन्छ, मतलब हाम्रो अर्थ भयो जो अहिले सोलो लेभलिङको उसमा छ त्यो अर्थ, त्यो हाम्रै अर्थ हो क्या, त्यो म अहिले बताउँछु के कारणले हाम्रो अर्थ भन्ने। अनि त्यहाँ गएर तिनीहरू कस्तो हुन्छ, अब त्यो लड्न सुरु गर्छन् त्यहाँ फेरि। अब त्यहाँ लड्छन् लड्छन् लड्छन्, लड्दा लड्दा के हुन्छ, जो जुन साइडले जिते पनि मतलब रुलर्सहरूले जिते पनि मोनार्कले त खासै जित्दैन, रुलर्सहरूले जिते पनि त्यो जितिसकेपछि अब उनीहरू त जिते सकेसम्म त लडाइँ इन्डिङ नै हुँदैन। अब इन्डिङ भए पनि त्यो कामै छैन कि, मतलब मान्छेहरू ह्युम्यानिटी एक्जिस्ट नै नगर्ने तरिकाले मर्छ क्या सबै मान्छेहरू। त्यही भएर अब त्यो त मतलब एक्जिस्ट अब रुलर्सहरूको त कामै दुनियाँको एक्जिस्टेन्स राखेर र उ गर्ने बचाउने हो। सो अब त्यो सबै उयो गर्नु त भएन। त्यो तिनीहरूसँग के हुन्छ, एउटा लाइफ अफ वाटर यस्तै समथिङ के हुन्छ कि एउटा, त्यसले के त्यसको काम त्यो उसको एब्सोल्युट बिङको पावर हुन्छ त्यो। अनि त्यसले चाहिँ 10 वर्ष टाइम उ गर्न सक्ने, ब्याक गर्न सक्ने होइन, टाइम ट्राभल टाइपको भनौँ न। टाइम ट्राभल भन्दा पनि त्यो के भन्छ उसमा डक्टर स्ट्रेन्जले युज गर्छ त मार्बलमा, त्यो टाइम स्टोनको युज गरेर र पुरै टाइम रिभर्स गर्ने, त्यस्तै 10 वर्ष रिभर्स गर्न सक्ने पावर हुन्छ तिनीहरूको। सो तिनीहरू त्यही गर्छ, लड्छ होइन, अनि त्यसपछि फेरि मान्छे के भन्छ ह्युम्यानिटी एक्जिस्टबाट खतम हुन्छ, फेरि 10 वर्ष पछाडि जान्छ, अनि फेरि लड्छ, फेरि सकिन्छ, फेरि पछाडि जान्छ, फेरि सकिन्छ, त्यही मतलब त्यही साइकल चलिरहन्छ होइन कन्टिन्यू। अनि अब त्यो गर्दा गर्दा कस्तो हुन्छ, त्यो जुन तिनीहरूले युज गरिरहेको हुन्छ त्यसको पनि लिमिट हुन्छ क्या, अब त्यो अनलिमिटेड युज गर्न पाइँदैन। अब तिनीहरू अनलिमिट भएको कारणले अब यो सक्यो भने त अनि त्यो सधैँभरिका लागि ह्युम्यानिटी सकिन्छ। त्यही भएर अब रुलर्सहरूले दिमाग लगाउन सुरु गर्छन्। सो तिनीहरूले दिमाग लगाएर के गर्छन्, डन्जनहरू सुरु गर्छ, जो मतलब पावर दिन सुरु गर्छ कि पृथ्वीको मान्छेहरूले पनि जो छ, मतलब अहिले सुरु भयो नि, जो सोलो लेभलको स्टार्टिङमै भन्छ 10 वर्ष भयो डन्जनहरू खुल्न सुरु गरेको भनेर। सो त्यो तिनीहरू त्यही गर्छ क्या, के अरे पावर दिन सुरु गर्छ। अब त्यो त्यहाँभित्रको मान्छेहरूले पावर दियो भने अब जति जुन पनि पावरफुल्सहरू छ तिनीहरू बच्छ, त्यसको तिनी जति बच्छ तिनीबाट फेरि ह्युम्यानिटी सुरु गर्ने भन्ने दिमाग लगाएर र अनि तिनीहरू त्यस्तो गर्छन्। अनि त्यो गरेपछि अब के अरे जुन त्यहाँ मेन मेन एस ऱ्याङ्कको मेन मेन जस्तै हाम्रो त्यो बुड्डो थियो, तिनीहरू मोनार्क जुन मोनार्क भन्नु रुलरहरू जो जो छ तिनीहरू नै आफ्नो भेसल टाइपको बनाएर र तिनीहरूमा एन्ट्री लिएर मतलब तिनीहरूको शरीरमा के भन्छ कब्जा लिएर टाइपको बसेर र रिबन टाइप त्यस्तै भनौँ न, त्यो तिनीहरूमा पनि त्यो उसको रुलर्सको पावर हुन्छ क्या, हो त्यो लिएर र त्यसरी बच्ने भनेर गर्छन्। तर हाम्रो जो जुन स्याडो किङ थियो त्यसको लागि जुन भेसल पनि गर्दा ह्युम्यानिटी मतलब बहुत कमजोर हुन्छ क्या त्यसको लागि। अनि त्यही भएर र त्यसले एउटा जुन नाम सुज के अरे डबल डन्जनमा देखाउँछ त स्टार्टिङमै, जुनमा गएर हाम्रो मेन क्यारेक्टर मर्छ सोलो लेभलिङको सिजन 1मा जुन मर्छ नि स्टार्टिङमै, हो त्यो डबल डन्जनमा मर्छ मतलब अलमोस्ट मर्छ। हो त्यहाँनिर जो हुन्छ सबभन्दा ठुलो मृत्यु के मृत्यु हो कि मूर्ति हो, त्यो चाहिँ हुन्छ आर्किटेक्ट भन्छ। सो त्यो हाम्रो जो स्याडो किङ थियो त्यसले त्यसलाई कन्ट्याक्ट गरेर र भसल बनाउनको लागि भन्छ होइन त्यसको लागि। अनि त्यसले जिन्हुलाई समातेर र मतलब त्यसको लागि कस्तो चाहिएको हुन्छ जसले मृत्युको मतलब करिबबाट मृत्यु देखेको होस् क्या। अब त्योभन्दा त को नै छ र त्यो हर पटक हिरोइनको भएर हर पटक जुन पनि उसमा जान्छ त्यहाँ अलमोस्ट मरेकै हुन्छ नि त त्यो। त्यही भएर त्यसलाई चुज गर्छ त्यसले। अनि त्यसलाई चुज गरेर र त्यो सब अब त्यसले भसल बनाउन सुरु गर्छ, मतलब त्यसको लागि पावर दिन सुरु गर्छ क्या। त्यो यति पावरफुल बनोस् कि त्यसले त्यसको त्यो जुन हाम्रो स्याडो किङ छ त्यसले त्यसको बडीमा कब्जा गर्न सकोस्, त्यो हुन्छ। अनि त्यो भएर र अब तिनीहरू जुन छ रुलरहरू जुन छ अब तिनीहरूको लागि त्यो भयो नि त, अब रुलरहरू त्यो भयो। अनि मोनार्कहरू चाहिँ यो मतलब सोलो लेभलिङको यो लास्टमा जुन अहिले 10 वर्ष पुग्यो नि त, अहिले 10 वर्ष पुगेपछि अब यसको लास्टमा जुन सोलो लेभलिङ छ अहिले सिजन 2 चलिरहेको छ, यसको लास्टमा चाहिँ आउँछ क्या यिनीहरू सबै। तिनी जति पनि ऊ छ मोनार्कहरू बचेको छ त्यो मोनार्कहरू सबै यसमा आएर अनि तिनीहरू बिचमा बल्ल फाइट हुने, अनि त्यो फाइट भएर जति पनि पावरफुल बन्छ अनि तिनीहरूबाट नयाँ ऊ बनाउने भनेर र अब त्यो सब तिनीहरूको प्लान गरेर त्यति गरेका छन् होइन अहिलेको लागि। अब अहिले सिजन 2मा चलिरहेछ।
अब यो अगाडि बढेर र जान्छ, के भन्छ, तिनीहरू अगाडि बढेर मतलब त्यो जो छ नि, अब यो लास्टमा, अब लास्टको स्टोरी पनि बताऊँ कि नबताऊँ त्यही सोचिरहेको म। बताऊँ न त यतिका बताएपछि, स्टोरी बताएपछि सो भयो, नबताऊँ होला। के बाई।